प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारी निवास बालुवाटारमा सरे। प्रधानमन्त्रीकी कान्छी छोरी गंगाले बुझिन् बालुवाटारको चापी। माओवादीमा प्रवेश गर्ने प्रभु शाहको तयारी, मन्त्री बनाउनु पर्ने शर्त। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीको दाबी। माधव नेपाललाई एमालेमै फर्काउने प्रयास, ओलीसँग भेट गराइँदै। राजधानी विभागमा गृहमन्त्री रवि लामिछानेको अनुगमन, जिल्लाबाटै सहज सेवा उपलब्ध गराउन पहल गरिने। गण्डकीमा काङ्ग्रेस संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे विजयी। सरकारमा जाने राप्रपाको निर्णय। माओवादी नेता हरिबोल गजुरेलले अस्वीकार गरे। उपराष्ट्रपति शेखर गगनले छुट्टै भेला गर्ने केन्द्रीय समिति बैठकमा पूरक प्रस्ताव लैजाने। सभापति देउवालाई कारबाही गरौं भन्नु गलत भएको कोइरालाको भनाई। अर्थतन्त्र काबुभन्दा बाहिर नपुगेकाले सावधानीपूर्वक लयमा फर्काउने अर्थमन्त्री पौडेलको तर्क। पर्सामा विद्यार्थीको अपहरणपछि हत्या गरेर 50 लाख फिरौती माग्ने शिक्षक पक्राउ। नग्न तस्बिरमा महिलाको टाउको जोडेर चरित्र हत्या गर्ने पक्राउ। आरआर झडप प्रकरण आक्रमणमा संलग्नमाथि कारबाही गर्न माग। रूपन्देहीमा आत्महत्या गरेको भनिएकी युवतीको हत्या प्रमाणसहित जाहेरी दिँदा पनि प्रहरीले व्यवस्था गरेको गुनासो। बजारमा फर्सी जत्रा भारतीय अम्बा मुस्ताङको भन्दै बिक्री गरिँदै। पोखराको सडकमै थुप्रियो फोहोर, महानगरले भेटेन ठाउँ। पानी नपर्दा सुक्खापन बढ्यो, हिउँदे बालीलाई असर। विदेशबाट फर्केकाले ल्याउने मोबाइलमा 18% कर अनिवार्य। 30 लाख डोज फाइबर खोप नेपाल ल्याइँदै चौथो डोज दिने तयारी। झन्डै 3 वर्षपछि रसुवा गढी नाकाबाट नेपाली सामान चीनतर्फ आयात सुरु। सीमावर्ती क्षेत्रमा कोरोनाको जोखिम, असावधानीले संक्रमित भेटिने खतरा। दर्शकबिन नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल पुस 14 गते बिहिबार, इस्वी सम्वत 2022 डिसेम्बर 29 तारिक। यसै गरी आज पुस शुक्ल सप्तमी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन्, कुनै सुधार गर्नुपर्ने कुराहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। तपाईँको प्रतिक्रिया अनुसार नै अगाडि बढ्नेछौँ। दर्शकबिन, हामीले सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। नव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारी निवासमा सरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारी निवास बालुवाटारमा सरेका छन्। प्रधानमन्त्रीमा शपथ लिएको तेस्रो दिन दाहाल ज्योतिषले निकालेको साइत अनुसार पूजापाठ समेत गरेर बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गरेका हुन्। हिजो बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारी निवासमा गृह प्रवेश गरेको उनको सचिवालयले जानकारी दिएको छ। साँझ 6:45 बजे प्रचण्ड परिवार बालुवाटार प्रवेश गरेको हो। सरकारी अधिकारीले बालुवाटारको सरकारी निवासको चापी प्रचण्डकी कान्छी छोरी गंगा दाहाललाई हस्तान्तरण गरेका थिए। गंगा प्रचण्डकी स्वकीय सचिव समेत हुन्। चापी लिने बेला ज्वाइँ जीवन आचार्य पनि सँगै रहेका थिए। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बुधबार बिहान मात्रै बालुवाटार छाडेका थिए। 1.5 वर्ष अघि माओवादी केन्द्रकै समर्थनमा प्रधानमन्त्री बनेका देउवा अहिले फेरि प्रधानमन्त्री बन्नेमा आशावादी रहेका थिए। यही बीचमा उनको बुढा नीलकण्ठ स्थित निजी निवास मर्मत समारको काम प्रारम्भ भएको थियो, तर अचानक बालुवाटार छाड्नुपर्ने भएपछि धुम्बाराईमा घर खोजेर डेरा सरेका हुन्। आइतबार प्रधानमन्त्रीमा नियुक्त दाहालले सोमबार अपराह्न राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाल देशको 44औं प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। उनको यो तेस्रो कार्यकाल रहेको छ। काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन टुटाउँदै एमाले सहित 7 दलीय समीकरण बनाएर दाहाल आइतबार प्रधानमन्त्री बनेका हुन्। प्रतिनिधि सभाका 275 मध्ये एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमतका 6, नागरिक उन्मुक्तिका 4 र स्वतन्त्र 3 गरी 169 सांसदको समर्थनमा दाहाल प्रधानमन्त्री बनेका हुन्। दाहाल यसअघि 2065 र 2073मा 9-9 महिना प्रधानमन्त्री बनेका थिए। यसपालि भने 2.5 वर्ष प्रधानमन्त्री हुने र त्यसपछि एमालेलाई छोड्ने सहमति भएको छ।
रौतहटको क्षेत्र नम्बर 3 बाट स्वतन्त्र निर्वाचित प्रभु शाह माओवादी केन्द्रमा प्रवेश गरेर मन्त्री बन्नको लागि लबिङमा जुटेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेका नेता शाह मन्त्री बन्ने दौडमा रहेका छन्। माओवादीका एक पोलिट ब्युरो सदस्यका अनुसार नेता शाह कुन मन्त्रालय लिने बारे उच्च स्तरीय बैठकमा छलफल भइरहेको छ। 1.5 वर्ष अगाडि माओवादी छाडेर नेता शाह एमाले प्रवेश गरेका थिए। गएको निर्वाचनमा उनी निकट सबै आकांक्षीलाई एमाले टिकट नदिएपछि रौतहट 3 बाट स्वतन्त्र उम्मेदवारी दिएर उनी विजयी भएका थिए। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको दाबी गरेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व आफूहरूलाई चाहिने बताएकी छिन्। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी सरकारको नेतृत्व गर्न तयार छ, हाम्रो माग मुख्यमन्त्रीमा दाबी रहन्छ उनले भनिन्। सुदूरपश्चिम प्रदेशसभा भने नागरिक उन्मुक्ति पार्टी सरकार निर्माणका लागि निर्णायक रहेको छ। 52 सदस्यीय प्रदेशसभा सरकार गठनका लागि 27 सिट आवश्यक पर्छ। प्रदेशसभामा नेपाली काङ्ग्रेसको 19, नेकपा एमालेको 11, माओवादी केन्द्रको 10, नागरिक उन्मुक्ति पार्टीको 7 र एकीकृत समाजवादीको 4 सिट रहेको छ। एकीकृत समाजवादीकै एक नेताले स्वतन्त्र हैसियतमा चुनाव जितेका छन्। सरकार निर्माणका लागि नेपाली काङ्ग्रेस र एमाले जुन दलले प्रयास गरे पनि नागरिक उन्मुक्ति पार्टीको साथ लिनै पर्ने बाध्यता रहेको छ। सरकार निर्माणको साँचो आफ्नो हातमा रहेकाले नागरिक उन्मुक्तिले मुख्यमन्त्रीमा दाबी गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नेकपा एमालेमै फर्काउने प्रयास जारी रहेको छ। त्यो अभियानमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, एमाले नेता महेश बस्नेत लगायतका नेताहरू सक्रिय रहेका छन्। त्यसमा एकीकृत समाजवादीका नेताहरू पनि सक्रिय रहेको बताइएको छ। पछिल्लो समयमा अर्थमन्त्री समेत रहेका नेता विष्णु पौडेलले नेता नेपाललाई दुईपल्ट भेट गरिसकेका छन्। नेपालसँगको भेटपछि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि जानकारी गराएका थिए। त्यसै गरी बुधबार पनि एमाले नेता महेश बस्नेत नेता नेपालको घरमै पुगेर एमालेमा फर्कन आग्रह गरेका थिए। बस्नेतले नेपाललाई अघिल्ला भेटभन्दा फरक पाएको पनि प्रतिक्रिया दिएका छन्। सबै वाम पार्टी एकै ठाउँ हुनुपर्छ भनेर अभियान चलाइएको हो बस्नेतले भने। आज मैले माधव नेपालसँग पनि कुराकानी गरेँ, पहिला भन्दा केही सकारात्मक हुनुहुन्छ। केपी ओलीसँगको सम्बन्ध पनि पहिले जस्तो आक्रोशपूर्ण देखिएन, तिक्तता कम भएको पाएँ। बरु उहाँको गुनासो ओलीसँग भन्दा बढी प्रचण्डसँग रहेको थियो, त्यो पनि हिजो बुधबार पुरा भएको छ। तर नेपालले यसबारेमा कुनै प्रतिक्रिया दिएका छैनन्। उनी निकट स्रोतले भने अहिले एमालेमै फर्किने कुनै तयारी नभएको बताएको छ। बस्नेतले कुरा गर्दै ओली दाहाल, दाहाल नेपाल बीचको संवाद पनि यही अभियानमै जोडिएको दावी गरे। बस्नेतसँग नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी पनि सँगै रहेका थिए। छलफलमा सहभागी नेताहरूले ओली र नेपाल बीच वार्ताको प्रयास जारी राखेको बताएका छन्। यसअघि पनि शनिबार ओली नेपालको निवास आउन चाहेको तर गोप्य राख्नुपर्ने प्रस्ताव नेपालले अस्वीकार गरेपछि नआएको स्रोतले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाटै सहज रूपमा राहदानी जारी गर्ने विषयमा पहल सुरु गरेको बताएका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवाग्राहीहरूको गुनासो सुनेपछि उनले जिल्लाबाटै सहज रूपमा राहदानी जारीका लागि सरकारले पहल गर्ने बताएका हुन्। उनी हिजो बुधबार दिउँसो राहदानी विभागमा अनुगमनका लागि पुगेका थिए। मन्त्री परिषदले पहिलो निर्णय नै राहदानी र सवारी चालक अनुमति पत्रमा रहेको लाइन हटाउने गरेसँगै उनी समस्याबारे बुझ्न त्यहाँ आएका थिए। विभागका महानिर्देशक सुरेन्द्र यादवले भने विभागसँग जिल्ला प्रशासन कार्यालयबाट हुन सक्ने सहजीकरणबारे जिज्ञासा राखेको निर्देशक यादवले बताए। राहदानी जारी गर्ने सवालमा जिल्ला प्रशासन कार्यालयले गर्नुपर्ने समन्वयबारे उनले चासो राखेका थिए। सेवाग्राहीहरूले गुनासो राखेपछि सहज रूपमा राहदानी जारी गर्ने प्रबन्ध मिलाउन प्रशासन कार्यालयहरूलाई आवश्यक निर्देशन दिने पनि रवि लामिछानेले बताएका छन्। नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे विजयी भएका छन्। हिजो साँझ सकिएको मतगणना अनुसार पाण्डेले 18 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी भोजराज अर्यालले 8 मत पाउँदा 1 मत बदर भएको हो। संस्थापन पक्षबाट उम्मेद्वार बनेका पाण्डेको प्रस्तावकमा बिन्दु कुमार थापा र समर्थकमा टकराज गुरुङ रहेका थिए। संस्थापन इतरबाट उम्मेद्वार बनेका अर्यालको प्रस्तावकमा महेन्द्र ध्वज जीसी र समर्थकमा पार्वती तमाङ रहेका थिए। गण्डकी प्रदेशसभामा काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 9 गरी 27 सिटमा जित हासिल गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा जाने निर्णय गरेको छ। हिजो बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टी सरकारमा जाने निर्णय गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारलाई यसअघि नै समर्थन गर्ने निर्णय गरेका राप्रपा सरकारमा सहभागी हुने बारेमा अनिर्णित हुँदै आएको थियो। तर हिजोको बैठकमा सहभागी अधिकांश नेताले सरकारमा जानुपर्ने सुझाव दिएसँगै पार्टी सरकारमा जाने निर्णय भएको एक नेताले जानकारी दिएका हुन्। बैठकमा निर्देशन समिति गठन, लेबी र सांसदको स्वकीय सचिव नियुक्ति, पार्टी हित विपरीत गतिविधि गर्नेलाई कारबाही लगायतका विषयमा पनि छलफल भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले उपराष्ट्रपति पद अस्वीकार गरेका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले गजुरेललाई उपराष्ट्रपति प्रस्ताव गरेपछि उनले सो पद अस्वीकार गरेका हुन्। राष्ट्रपतिमा एमालेबाट सुभाष नेमाङ, अष्टलक्ष्मी साक्य, अमृत बोहरा लगायत नेताहरूले इच्छा देखाएका छन्। माओवादी भागबण्डामा उपराष्ट्रपति पद परेपछि प्रचण्डले गजुरेललाई प्रस्ताव गरेका हुन्। मैले अझै राजनीतिबाट विश्राम लिने सोचेको छैन, पार्टीको कुनै कार्यकारी पदमा गएर काम गर्ने भन्ने सोचेको छु, गजुरेलले भने। उपराष्ट्रपति पदमा जान्न भनेको छु, अरू नियुक्तिहरूलाई पनि जाने कुनै योजना छैन। पार्टीमा धेरै खालका सुधार गर्नुपर्ने भएकाले उपराष्ट्रपति नजाने योजना बनाएको गजुरेलले बताए। पहिला पार्टी बनाउनु पर्यो, पार्टी बलियो र प्रभावकारी भएमा जुनसुकै पद लिए पनि हुन्छ। अब पार्टी नै बलियो भएन भने जुनसुकै पद लिए पनि के हुन्छ र उनले भने। त्यसैले पार्टी बनाउन महाधिवेशनदेखि नै कार्यकारी भूमिका खोजेका थिए। राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तो अवस्थामा राष्ट्रपति महिला भएमा उपराष्ट्रपति पुरुष हुन सक्ने व्यवस्था रहेको छ। कांग्रेसको संस्थापन इतर समूहले केन्द्रीय कार्य समिति बैठक अघि नै आफ्नो पक्षको भेला बोलाउने भएको छ। बालुवाटारमा भएको शेखर गगन समूहको भेलामा इतर समूहले संस्थापन पक्षको एकाङ्की र सत्ता लिप्साकै कारण कांग्रेस सत्ता बाहिर पुगेको निष्कर्ष निकालेको छ। हिजोको बैठकमा नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे, नेताहरू अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, बलबहादुर केसी, रामकृष्ण यादव, सरिता परसाई लगायत सहभागी रहेका थिए। इतर समूहले गठबन्धन टुटेको तथा चुनावी समीक्षा गर्न केन्द्रीय सदस्यको भेला बोलाउने भएको हो। बैठकले चुनाव र गठबन्धनबारे केन्द्रीय समितिमा प्रस्तुत गर्ने एजेन्डा तय गर्न अर्को भेला बोलाउने यो समूहको तयारी रहेको छ। कांग्रेस केन्द्रीय समितिको बैठक 22 पुसमा बस्दैछ। त्यसैले इतर समूहको बैठक केन्द्रीय समितिको बैठक अघि नै बस्ने भएको छ। संसदीय दलको निर्वाचनदेखि अहिले सरकार निर्माण प्रक्रियासम्म भएका परिवेशबारे छलफलमा नेताहरूले आफ्नो धारणा राखेको नेता अर्जुन नरसिंह केसीले जानकारी दिए। उनले भने, पार्टीमा संस्थागत भन्दा व्यक्ति र केही समूह हाबी भएर सम्पूर्ण पार्टी सत्तालाई कब्जा गरेको परिणाम स्वरूप अहिले परिस्थिति नै बन्यो भन्ने नै हाम्रो निष्कर्ष रह्यो। अब कसरी अगाडि बढ्ने भन्ने बारे केन्द्रीय समिति बैठक अघि निचोडमा पुग्नेछौँ। उनले भने, सभापतिज्यूले केन्द्रीय कार्य समितिको त कुरै छोडौँ, पदाधिकारीलाई पनि बाहिर राखेर एकपक्षीय निर्णय गर्नाले हाबी भयो। त्यसैको परिणाम स्वरूप अहिले सङ्घदेखि प्रदेशसम्मका सरकार गुम्नुका साथै गठबन्धन टुट्यो। सत्ता समीकरण फेरिएसँगै संस्थापन र इतर समूहबीच एक आपसमा घोचपेच चलिरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा लगायतलाई कारबाही गर्नुपर्ने भन्ने कुरा पनि गलत भएको बताएका छन्। उनले विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै सभापतिलाई केमा कसरी कारबाही गर्ने भन्दै प्रश्न समेत गरेका छन्। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेसँग मिलेर प्रधानमन्त्री बनेको विषयमा सभापतिलाई कारबाही गर्नुपर्ने माग उठेको छ। उनले भने, मलाई पनि मुखमा आएको सत्ता गयो भन्ने चिन्ता रहेको छ, तर कारबाही भन्ने कुरा हुँदैन। कांग्रेस छोडेर एमालेसँग मिल्नु भनेको माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनको मर्म बुझ्न नसक्नु भएको उनको टिप्पणी रहेको छ। यो कांग्रेसको पनि कमजोरी हो। उनले भने, मैले के भने भन्ने कुरा महत्त्वपूर्ण होइन, प्रधानमन्त्री या राष्ट्रपति के चाहिन्छ भन्ने कुरामा सभापति लगायत वार्तामा हुनेहरूले फाइनल गर्नुपर्थ्यो। नेता कोइरालाले कांग्रेसले अब नीति अधिवेशन बोलाउनु पर्ने बताए। केही नेताहरूले विशेष अधिवेशनको माग गरिरहेका बेला कोइरालाले भने, विशेष अधिवेशन बोलाउने प्रक्रिया लामो र झन्झटिलो भएको भन्दै नीति अधिवेशन बोलाउनु पर्नेमा जोड दिएका छन्। अर्थतन्त्र काबुभन्दा बाहिर गइ नसकेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजको नवनिर्वाचित कार्य समितिसँगको भेटमा मन्त्री पौडेलले अर्थतन्त्रलाई दिगो वृद्धिको बाटोमा लैजानका लागि प्रयास गर्ने पनि बताए। पत्रकारहरूसँगको भेटमा मन्त्री पौडेलले राम्रो काम गरेको भए राम्रो र नराम्रो काम गरेको भए टिप्पणी गर्न पनि आग्रह गरेका छन्। उनले भने, अर्थतन्त्रको स्थिति काबु बाहिर पुग्यो भन्ने होइन, समस्याहरू धेरै रहेका छन्, त्यसमा केही मिसह्यान्डलिङ पक्कै भएको हो। यद्यपि सावधानीपूर्वक रूपमा ठिक ढङ्गले अघि बढ्यौँ भने हामीले चाँडै सुधार गर्न सक्छौँ। उनले थपे, म बाहिर बसेर पनि अर्थतन्त्रलाई हेरिरहेको छु र अहिले भित्र बसेर पनि विभिन्न सुझाव लिइरहेको छु। बाहिर बसेर हेर्दा र भित्र बसेर हेर्दा अलि फरक पर्ने रहेछ, त्यसको महसुस मैले पनि गरिरहेको छु। अहिले सबैको साझा सरोकार अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने भएकाले अर्थतन्त्रमा रहेका समस्यालाई ठिक ढङ्गले चिन्ने र त्यसको उपयुक्त समाधान गर्नुपर्ने मन्त्री पौडेलको भनाइरहेको छ। सबल अर्थतन्त्र निर्माणका लागि एक एक इट्टा थप्दै जाने काम गर्नुपर्ने भएकाले त्यसका लागि सबै पक्षको रचनात्मक भूमिका आवश्यक भएको उनले बताए। अर्थमन्त्री पौडेलले अघिल्लो कार्यकालमा आर्थिक पत्रकारहरूसँगको सहकार्य र समन्वयले अर्थतन्त्र सुधारसँगै विकासमा सहयोग पुगेको बताउँदै आगामी दिनमा पनि सहकार्य गर्ने प्रतिबद्धता गरेका छन्। सङ्कटको सङ्घारमा रहेको अर्थतन्त्रलाई सुधारको बाटोमा ल्याएर समृद्धितर्फ उन्मुख गराउन सबै क्षेत्रले सरकारसँग सहकार्य गर्दै एक एकवटा इट्टा थप्ने काम गर्न उनले आग्रह गरेका हुन्। भेटघाट कार्यक्रममा नाफिजका अध्यक्ष मोदना ढकालले नवनियुक्त अर्थमन्त्रीलाई सफल कार्यकालको शुभकामना दिँदै अर्थतन्त्र सुधार गर्न तत्काल लाग्नुपर्ने सुझाव पेश गरेका छन्। पर्सामा विद्यार्थीको अपहरणपछि हत्या गरेको आरोपमा शिक्षकसहित दुईजना पक्राउ परेका छन्। वीरगञ्जमा रहेको गुरुकुल इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत 14 वर्षका विद्यार्थी निराज कुमार पासवानको अपहरणपछि हत्या गरेको आरोपमा त्यही विद्यालयका शिक्षक दिलीप कुमार पटेल र वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 का श्यामप्रसाद यादवलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। विद्यार्थीको अपहरणपछि 50 लाख रुपियाँ फिरौती मागेको म्यासेजको आधारमा अनुसन्धान गर्दै जाँदा उनीहरूलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक डीएसपी गिरीले बताएका हुन्। कक्षा 8मा अध्ययन गर्ने निरज हराएको भन्दै परिवारले गएको मक्सिर 8 गते जिल्ला प्रहरी कार्यालयमा खबर गरेपछि प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा मक्सिर 20 गते निरजका बुवा श्रीराम हजरा दुसादको मोबाइलमा फिरौती मागेको म्यासेज देखिएको र त्यही आधारमा शिक्षक पटेल र यादवलाई पक्राउ गरिएको डीएसपी गिरीले जानकारी दिएका छन्। दुवैजनाले अपहरणपछि हत्या गरेको स्वीकारेको प्रहरीले जनाएको छ। निरजको शव विद्यालयको पुरानो भवन रहेको शौचालयको सेफ्टी ट्याङ्कीमा गाडिएको अवस्थामा भेटिएको छ। निरजको अपहरण गरेकै दिन हत्या भएको र फिरौती भने 12 दिनपछि मागेको पाइएको छ। हत्यामा संलग्न एकजना फरार रहेको प्रहरीले जानकारी दिएको छ। इन्टरनेटमा रहेको नग्न तस्बिरमा महिलाको टाउको जोडेर फेसबुक म्यासेन्जरमा पठाउँदै चरित्र हत्या गर्ने एक युवालाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालमा साथी बनाई कुराकानी गर्ने र पछि चरित्र हत्या गर्ने कार्यमा संलग्न रहेको आरोपमा प्रहरीले भक्तपुरको भक्तपुर नगरपालिका वडा नम्बर 9 बस्ने 25 वर्षीय सुमन त्योछिनलाई पक्राउ गरेको छ। उनले नग्न तस्बिरमा पीडित महिलाको टाउको जोडेर पीडित लगायत आफन्त समेतको फेसबुक म्यासेन्जरमा पठाउने गरेको उजुरी परेको थियो। सोही उजुरीको आधारमा पक्राउ परेका उनलाई कारबाही अघि बढाउन हिजो बुधबार काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद दिएको प्रहरीको साइबर ब्युरोले जानकारी दिएको छ। राजधानीको प्रदर्शन मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पस आरआरमा विद्यार्थीहरूमाथि भएको आक्रमणको घटनामा संलग्नमाथि कारबाहीको माग गरिएको छ। अनिराष्ट्र ब्युका अध्यक्ष सुनिता बरालले हिजो बुधबार जारी गरेको विज्ञप्तिमा क्याम्पसमा अध्यापन भइरहेको समयमा अराजक समूहले विद्यार्थीहरूको बीचमा रहेका अनिराष्ट्र ब्युका नेता कार्यकर्ताहरूमाथि साङ्घटिक आक्रमण भएको जानकारी दिएकी छिन्। उक्त आक्रमणबाट अनिराष्ट्र बिउ आरआर क्याम्पस कमिटी अध्यक्ष मदन भण्डारी, उपाध्यक्ष लोकेश खड्का, काठमाडौँ भूगोल जिल्ला कमिटी अध्यक्ष रवि मगर, नेता हर्का बोहरा, ईश्वर विष्ट लगायत घाइते भएको भन्दै बरालले उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेकी छिन्। आफ्नै कोठामा मृत फेला परेकी प्युठानकी एक युवतीको रहस्यमय मृत्यु भएको आज 10 दिन बितिसक्दा पनि प्रहरीले आरोपित व्यक्तिलाई नियन्त्रणमा नलिएको भन्दै उनका परिवार आक्रोशित भएका छन्। प्युठान नगरपालिका 5 जुम्री काँडा पूर्ण गाउँकी 22 वर्षीय लालमती खत्री छेत्री सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 भैरवा हाट बजार नजिकै आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उनको हत्या हो या आत्महत्या हो भन्ने बारे वास्तविकता पत्ता नलागे पनि मृतकका परिवारले लालमतीको हत्या भएको भन्दै भैरवाका एक युवाको नाममा लिखित जाहेरी दिएका छन्। 2 वर्षदेखि भैरवामा लक्ष्मी बुटिङ टेलरिङ सेन्टर सञ्चालन गर्दै आएकी खत्रीको अकस्मात मृत्युको खबर प्रहरीले पुर्याउँदा परिवार पीडामा रहेका छन्। बहिनीले आफ्नै कारणले आत्महत्या नगरेको भन्दै उनको कोठामा भेटिएका प्रमाणहरूसहित कान्छो दाई टेकराज खत्री 10 दिनदेखि बहिनीको न्यायको खोजीमा भौतारिरहेका छन्। 10 दिनसम्म केही वास्ता नगरेपछि कानुनी उपचार खोज्ने भन्दै शव जलाएको उनले बताए। आरोपित युवा र मृतक युवतीबीच गरिएका भिडियो म्यासेजमा गरिएका कुराकानीसँगै बसेका फोटा लगायत प्रमाणले उनीहरू प्रेम सम्बन्धमा रहेको बुझिएको उनका निकट स्थलहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय भैरवामा परिवारले जाहेरी दिएका छन्। आरोपित व्यक्तिको खोजी हुँदैछ हुँदैछ भनेर मात्र प्रहरीले टार्न खोजेको परिवारको गुनासो रहेको छ। बहिनी र आरोपित व्यक्तिको बीचमा भिडियो च्याटको कुराकानी, बहिनी बस्ने कोठामा भेटिएको कपडा लगाएर बनाएको भिडियो र सार्थक बहुउद्देशीय सहकारी संस्था लिमिटेड भैरवामा दुवैजनाले गरेको बचत पासबुक परिवारले प्रहरीलाई दिएका छन्। छिमेकीका अनुसार अघिल्लो साँझसम्म आरोपित व्यक्ति मृतकको कोठामा रहेका थिए। एक महिनादेखि विवाह गरेको भनेर बस्दै आएको छिमेकीसँग मृतक लालमतीले पनि भन्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक दीपक कुँवरले आत्महत्या दुरुत्साहनमा किटानी जारी परे पनि आवश्यक कागजात नपुगेको जानकारी दिए। उनका अनुसार आत्महत्या दुरुत्साहन हो भनेर संलग्न गरिएका कागजातले पुग्दैन, घटनाको अनुसन्धान भइरहेको तर्क दिएका छन्। गत साताको कुरा हो, पोखराको विमानस्थल अगाडि एक सरकारी अधिकारीले काठमाडौँबाट पोखरा गएका दुई सञ्चारकर्मीलाई विशेष खालको फलफुलको स्वाद चाख्ने प्रस्ताव गरे। ती सञ्चारकर्मीले पनि विशेष फलफुल भनेपछि नाइ भन्न सकेनन्, उल्टै कौतूहलतापूर्ण प्रश्न गरे, विशेष खालको फलफुल भनेको चाहिँ के हो नि? ती अधिकारीले जवाब दिए, मुस्ताङको अम्बा। ती अधिकारी र सञ्चारकर्मी दुवै पैदलै अलि परको ठेलासम्म पुगे। आखिर रहेछ त्यही ठुला फर्सी जत्रा अम्बा। ठेलामा अम्बा देखेपछि ती सञ्चारकर्मी दुवैले हाँसो थेक्न सकेनन्। भारत, थाइल्यान्ड लगायत देशबाट नेपाल आयात गरेर पछिल्लो एक महिनादेखि बजारमा बग्रेली बेच्न थालिएको अम्बा थियो त्यो। तर पोखराका बजारमा यसलाई मुस्ताङको विशेष खालको अम्बा भन्दै बिक्री गरिएको पाइएको छ। काठमाडौँ, पोखरा, विराटनगर, बुटोल, इटहरी लगायतका सहरमा यो अम्बा पछिल्लो एक महिनादेखि बिक्री भइरहेको नेपाल फलफुल थोक व्यवसायी संघले जनाएको छ। नेपालमा उत्पादन हुने अम्बाको मुख्य सिजन सकिएसँगै यी अम्बा बजारमा आउन थालेको व्यवसायीहरूले बताएका छन्। संघका अनुसार 10 जना व्यापारीले यो अम्बा नेपालमा आयात गरिरहेका छन्। नेपाली बजारमा अहिले सो अम्बा प्रति किलो 200 रुपियाँमा बिक्री भइरहेको छ। बजारमा विभिन्न नेपाली ठाउँको नाम लिँदै महँगोमा यस्तो अम्बाको बिक्री भएको हुन सक्ने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिले यस्तो अम्बाको थोक न्यूनतम मूल्य प्रति किलो 140 र अधिकतम 160 रुपियाँ तोकेको छ। नेपाली बजार र उपभोक्ताको लागि खास आवश्यक नरहेको यस्तो अम्बाको आयात भने भन्सार विभागको विवरणमा स्पष्ट रहेको छैन। विभाग अनुसार साउनदेखि मक्सिर मसान्तसम्म नेपालमा अम्बा र आँप गरेर कुल 20,25,80,000 रुपियाँको 43,47,887 किलो फलफुल नेपाल भित्रिएको छ। सो आयातबाट सरकारले 3,81,56,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। फाल्ने ठाउँको टुङ्गो नलाग्दा पोखरा महानगरपालिकाले फोहोर उठाउनै छाडेको छ। यसअघि फोहोर फाल्दै आएको पोखरा महानगरपालिका 14 बच्छे बडुवा स्थित ल्यान्डफिल साइडमा फोहोर फाल्न बन्द भएसँगै महानगरले फोहोर उठाउन छाडेको छ। पोखरा विमानस्थलको 2 किलोमिटर टाढा रहेको उक्त ल्यान्डफिल साइडमा आउने चराका कारण दुर्घटना हुन सक्ने भन्दै फोहोर फाल्न बन्द गरिएको हो। तर महानगरले वैकल्पिक ठाउँ फेला पार्न नसक्दा फोहोरहरू घर र सडकमै थुप्रिएका छन्। पोखरा विमानस्थलमा 1 जनवरी 17 पुसदेखि व्यावसायिक उडान सञ्चालन गर्ने तयारी रहेको छ। महानगरका अनुसार फोहोर फाल्ने नयाँ ठाउँको खोजी भइरहेको छ। त्यसैले फोहोर कहिलेदेखि उठाउने भन्ने प्रश्नको उत्तर महानगरपालिकासँग पनि रहेको छैन। अहिले हामी यसको व्यवस्थापनकै प्रक्रियामा रहेका छौँ। नयाँ ठाउँ खोजेर पनि स्थानीयसँग सहमति गर्नु पर्यो, मान्नु पर्यो, महानगर सरसफाई महाशाखा प्रमुख कल्पना बरालले भनिन्। अब कहिलेसम्म उठ्दैन भन्न सकिँदैन उनको तर्क रहेको छ। 4 दिनदेखि सडकमै फोहोर थुप्रिँदा पर्यटकीय सहर पोखराको सौन्दर्यमा प्रश्न उठेको छ भने कुहिएका फोहोरका कारण दुर्गन्ध समेत बढेको छ। विकल्प नभेटिँदासम्म विभिन्न 6 ठाउँमा अस्थायी रूपमा फोहोर व्यवस्थापन गर्ने महानगरपालिकाको तयारी रहेको थियो। तर ती ठाउँ वरपरका बासिन्दाले पनि अवरोध गरेपछि महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न सकेको छैन। लामो समयदेखि पानी नपर्दा नेपालका अधिकांश भूभागमा सुक्खापन बढेको देखिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले पानी नपर्दा देशैभरि सुक्खापन बढेको जानकारी दिएको छ। पानी नपरेकै कारण प्रदूषण समेत बढ्दै गएको बताइएको छ। केही दिन अघि केही ठाउँमा फ्याट्टाफुट्टा पानी परे पनि राम्ररी वर्षा भने हुन सकेको छैन। उता पानी नपर्दा बढेको सुक्खापनले कृषि क्षेत्रमा पनि असर पर्न थालेको बताइएको छ। मौसमविद शान्ति कणेलका अनुसार सामान्यतया मक्सिर 16 गतेदेखि फागुन 17 गतेसम्मलाई हिउँदे वर्षाको समय मानिन्छ, तर आज पुस 14 सम्म पनि पानी पर्न सकेको छैन। उनका अनुसार तत्काललाई पानी पर्ने सम्भावना रहेको छैन। नेपालमा हिउँदको समयमा वर्षा गराउने प्रमुख भूमिका पश्चिमी वायुको हुने भए पनि अहिले नेपालमा पश्चिमी वायुको प्रभाव सामान्य परिरहे पनि त्यो शक्तिशाली नहुँदा पानी पर्न नसकेको मौसमविद कणेलले बताए। उनका अनुसार यही प्रणालीका कारण उच्च पहाडी र हिमाली जिल्लामा हल्का हिमपात भइरहेको छ। पहाडी जिल्लाको मौसम आंशिकदेखि सामान्य, बदली र तराईका जिल्लामा हुस्सु कुहिरो लाग्ने गरेको छ।
छ, तर पानी पार्ने गरी सक्रिय नहुँदा वर्षा हुन सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार सामान्यतया काठमाडौँमा डिसेम्बर महिनामा 13.2 मिलिमिटर पानी पर्नुपर्छ, तर यो वर्ष आज डिसेम्बर 29 सम्म पनि पानी पर्न सकेको छैन। पानी नपर्दा काठमाडौँ सहित सबैजसो ठाउँमा सुक्खापन बढेको छ। उता वर्षा नभई प्रदूषणसँगै सुक्खापन बढेकाले आगलागीका घटना पनि बढ्न थालेका छन्। अब विदेशबाट नेपाल आउने व्यक्तिले आफूसँग एउटा मात्रै मोबाइल फोन ल्याउन पाउने भएका छन्। व्यक्तिले प्रयोग गरिरहेको सहित थप एउटा मोबाइल ल्याएको छ भने दोस्रो मोबाइलको लागि भन्सार विभागलाई 18% कर अनिवार्य तिर्नुपर्नेछ। विदेशबाट झिटीगुन्टा सुविधा अनुसार प्रति व्यक्ति एक थान मोबाइल ल्याउन पाउने व्यवस्था रहेको छ। सोभन्दा बढी ल्याएमा भन्सार तिराउने वा जफत गर्ने अधिकार भन्सार विभागसँग हुन्छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रवक्ता यमराज पाण्डे भन्छन्, यसभन्दा अघिसम्म हामीले व्यक्तिले पेश गरेको स्पष्टीकरण र पृष्ठभूमिको आधारमा दुईवटासम्म फोन ल्याउन दिएका थियौँ। अब भने दोस्रो फोनको पनि भन्सार तिर्नुपर्ने हुन्छ। उनका अनुसार एकजना व्यक्तिले दुई भन्दा बढी फोन ल्याएको खण्डमा जफत गरिनेछ। ती जफत भएका मोबाइलहरू सरकारले टेन्डर आह्वान गरेर बिक्री गर्नेछ। विभागले भोलि पुस 15 गतेदेखि मोबाइल भित्राउने नियमहरूमा कडाई गर्ने तयारी गरिरहेको छ। हरेक व्यक्तिले विदेशबाट मोबाइल ल्याउँदा 5% भन्सार शुल्क र 13% मूल्य अधिवृद्धि कर गरी कुल 18% कर अनिवार्य तिर्नुपर्ने भएको छ। सरकारले कोभिड-19 विरुद्धको बुस्टर डोज दिनका लागि 30 लाख डोज फाइबर खोप ल्याउने तयारी गरेको छ। कोभ्याक्स सुविधा मार्फत 30 लाख डोज खोप 2 साताभित्र ल्याउने तयारी भएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र चौरासियाले जानकारी दिए। अल्ट्रा कोल्ड चेनको क्षमतालाई हेरेर अहिलेलाई 30 लाख डोज ल्याउन लागि र थप खोप निरन्तर ल्याइने चौरासियाले जानकारी दिए। यो सँगै सरकारले चौथो डोज खोप दिने तयारी गरेको छ। यसलाई दोस्रो बुस्टर मात्रा भनिएको छ। परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखा प्रमुख सागर दाहालका अनुसार 12 वर्ष माथिका पहिलो बुस्टर डोज लगाएका नागरिकलाई सो खोप दिइनेछ। दोस्रो बुस्टर मात्रा दिनका लागि हाललाई 6वटा समूह छुट्याइएको छ। त्यसमा 55 वर्ष वा सोभन्दा माथिका सबै नागरिक, रोग प्रतिरोध क्षमता कम र धेरै कम भएका बिरामीहरू, दीर्घरोग भएका बिरामीहरू, गर्भवती र स्वास्थ्य कर्मीहरू रहेका छन्। दोस्रो बुस्टर मात्राका लागि जनवरी अन्तिममा फाइजर खोप आइपुग्ने दाहालले जानकारी दिएका छन्। झण्डै 3 वर्षपछि रसुवागढी नाकाबाट नेपाली सामान चीनतर्फ निर्यात सुरु भएको छ। 2076 सालको माघदेखि नै चीनले विभिन्न कारण देखाएर नेपाली सामान रोकेको थियो। अनौपचारिक रूपमा मंगलबारदेखि नै सामान निर्यात सुरु भए पनि हिजो बुधबार औपचारिक कार्यक्रम नै गरेर सामान निर्यात सुरु भएको नेपालमा रहेको चिनिया दूतावासले जानकारी दिएको छ। नेपाली सामानले भरिएका 6वटा कार्गो ट्रक बन्दरगाह हुँदै चीनतर्फ गएको दूतावासले उल्लेख गरेको छ। हिजोदेखि औपचारिक रूपमै रसुवागढीबाट केरुङ हुँदै सामान निर्यात सुरु भएको ल्याहासाका महावाणिज्य दूत नवरा ढकालले जानकारी दिए। मंगलबार 50 लाख नेपाली रुपियाँ बराबरका सामान बोकेका 8वटा कन्टेनर चीन गएको रसुवा भन्सार कार्यालयले जानकारी दिएको छ। रसुवागढी नाका भएर मैदा, बेसार, खुर्सानी, बाँसका मुडा, कुचो, हस्तकला लगायत 183वटा भन्दा बढी प्रकारका सामग्री चीन निर्यात हुँदै आएका छन्। चीनले कोरोना महामारीलाई देखाएर नेपाली सामान रोक्नुका साथै चीनबाट नेपालमा हुने आयातमा पनि कडाई गर्दै आएको थियो। नयाँ सरकार गठन हुने बित्तिकै चीनले नेपाली सामान खुल्ला गर्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण छिमेकी मुलुक भारतमा तीव्र गतिमा फैलिरहेको छ। वीरगञ्जसँग सीमा जोडिएको भारतको बिहारमा समेत संक्रमित देखिन थालेका छन्। बिहारको बोधगयामा कोरोना संक्रमितको संख्या 11 पुगेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। दलाई लामाको उपस्थितिमा हुने बौद्ध सम्मेलनमा भाग लिन म्यानमार र ब्याङ्ककबाट आएका पर्यटकमा संक्रमण देखिएको थियो। गयापछि दरभङ्गा र पटनामा समेत संक्रमित भेटिने क्रम सुरु भइसकेको छ। खुल्ला सिमानाका कारण बिहारमा संक्रमण बढेको खण्डमा वीरगञ्जमा पनि कोरोना संक्रमण भित्रिन सक्ने जोखिम बढिरहेको छ। तर वीरगञ्ज रक्सोल नाका स्थित हेल्थ डेस्कमा बिहान र बेलुका मात्रै एन्टिजेन परीक्षण र शरीरको तापक्रम जाँच गर्ने गरिएको छ। नमुनाको रूपमा केही स्थानीयको तापक्रम लिने गरिएको छ भने भारतको जोखिमयुक्त सहरबाट आएको नेपाली वा भारतीय नागरिक तथा तेस्रो मुलुकबाट आएका विदेशीको मात्रै एन्टिजेन परीक्षण गर्ने गरिएको छ। दैनिक 100 जनाको एन्टिजेन परीक्षण गर्ने र 200 जनाको तापक्रम जाँच लगायत स्क्रिन गर्ने गरिएको health desk incharge doctor Anisa महतोले जानकारी दिएकी हुन्। उनका अनुसार पर्यटक नेपाल आउने सिजन हो। युरोपियन मुलुकबाट भारतको बाटो हुँदै पनि पाहुना आउनुहुन्छ। कलकत्ता, इन्दोर, राजस्थानबाट बस नै रिजर्भ गरेर पनि पर्यटक आउने गरेका छन्। भारतको विभिन्न जोखिमयुक्त सहरबाट आउने नेपाली नागरिकको पनि एन्टिजेन परीक्षण नै गर्छौँ, उनले भनिन्। दिनौं हजारौंको संख्यामा ओहोरदोहोर गर्ने सर्वसाधारण सबैको तापक्रम जाँच गर्न सक्ने जनशक्ति पनि हामीसँग छैन। स्याम्पलको रूपमा 200 जना जतिको मात्रै तापक्रम चेक गर्ने गरेको उनले जानकारी दिइन्। यो सँगै सिमाना क्षेत्रबाट कोरोना संक्रमण फैलिन सक्ने जोखिम बढेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। शुभ बिहानीसँगै तपाईँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।